कुचोकुटोको पहलले छाडा चौपाया समस्या र दिगो समाधानको उपायबारे जनप्रतिनिधि र सरोकारवालालाई सुझाव दिएको छ। भीमदत्त नगरपालिकाको सभा हलमा एक कार्यक्रम गर्दै बुधबार जनप्रतिनिधिहरूलाई छाडा चौपायाको दिगो व्यवस्थापनबारे सल्लाह सुझाव दिएको हो। कुचोकुटोका संस्थापक खेम भण्डारीले छाडा चौपाया समस्या र दिगो व्यवस्थापनबारे कार्यपत्र प्रस्तुत गरेका थिए। छाडा चौपाया सामाजिक समस्या भएको, छाडा चौपाया गम्भीर समस्या रहेको र विगतमा करोडौँ रुपियाँ खर्च भएको समस्या र समाधान हुन नसकेको उनको भनाइ थियो। छाडा चौपायालाई बोझको रूपमा नलिएर उत्पादनको रूपमा लिनुपर्ने उनको भनाइ छ। चौपायाको उपयोगिता शून्य हुनु र भारतमा चौपायाको निर्यात बन्द भएपछि समस्याको रूपमा देखा परेको छ। सडक चौपायालाई बोझको रूपमा नभएर उत्पादनको रूपमा लिनुपर्ने सहभागीहरूको भनाइ थियो। छाडा चौपायाको कारणले किसानलाई हैरानी बनाएको छ। किसानहरू रातभर जागराम बस्न बाध्य छन्। खेत बाँझो हुने क्रम बढ्दैछ। चौपायाहरूले बाली खाइदिनाले यतिखेर किसानहरू आर्जित भएका छन्। छाडा चौपायाको नस्ल सुधार, दुधालु गाईलाई किसानलाई बिक्री गर्ने, मृत चौपायाको छाला र हाडको प्रशोधन गरी प्रयोगमा ल्याउने, पालिका र सामुदायिक वनको सहकार्यमा औद्योगिक मोर्टालिटीमा लैजाने, पालिका र वनहरू मुख्य साझेदार रहने गरी नाफा रहित कम्पनी खोल्ने लगायतका विषय उनले प्रस्तुत गरेको कार्यपत्रमा उल्लेख गरिएको छ। कार्यक्रममा भीमदत्त, बेदकोट र दोधरा चाँदनीका जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। उनीहरूले कुचोकुटो पहल दिएको सुझावलाई कार्यान्वयन गर्ने प्रतिबद्धता पनि जनाएका छन्।